गाइजहरू, एउटा नयाँ बस आएको रहेछ अग्नि एक्सप्रेस भन्ने विराटनगर पोखराको लागि। सो अब म तपाईँहरूलाई यो बसको भित्र पनि देखाउने छु र पहिला बाहिरबाट हेर्नुहोस् गाइजहरू। यो पहिला काँकरभिट्टाबाट काठमाडौँ चलेको बस हो। अहिले पोखराबाट विराटनगर चल्छ गाइजहरू। सो म तपाईँहरूलाई भित्र पनि देखाउने छु र हेर्न सक्नुहुन्छ गाइजहरू, क्याबिन यस्तो छ यो बसको क्याबिन र माथि यस्तो छ, फ्यान पनि रहेछ गाइजहरू। अब तपाईँहरूलाई वाइफाई पनि छ होला गाइजहरू। अब भित्र पनि देखाउने छु म तपाईँहरूलाई। 2x1मा छ, यस्तो छ, दामी निट एन्ड क्लिन छ गाइजहरू बस। र साइड साइडमा डस्टबिन पनि देख्न सक्नुहुन्छ गाइजहरू। फ्यान चाहिँ दुईतर्फी नै छ, एसी बस होला। यता पनि छ डस्टबिन, यता पनि छ डस्टबिन र एउटा अगाडि छ, तिनवटा डस्टबिन रहेको छ गाइजहरू। र माथि एलइडी टिभी रहेछ र यता स्पिकर गीत सित सुन्नलाई टिभी चलेको बेलामा साउन्ड यहीँबाट आउने हो गाइजहरू। यस्तो छ सामान राख्ने ठाउँ, स्पिकर यता पनि छ लास्ट सिटमा र टाइम पनि देख्न सक्नुहुन्छ गाइजहरू। अहिले 1:53 भइरहेको छ। टाइममा मेरो घडीमा मोबाइलमा जति बजिरह ठ्याक्कै एकुरेट टाइम देखाइरहेको छ गाइजहरू, हेर्न सक्नुहुन्छ 1:53। र नोन स्मोकिङ र यहाँ ए र बी भनेर छुट्याइएको छ गाइजहरू, यस्तो छ। र एउटा लेडिजहरू हुनुहुन्छ भने सिङ्गल सिट पनि रहेको छ यता सबभन्दा अगाडि। र म तपाईँलाई बसेर नै देखाउँछु, बसेर देखाउने छु गाइजहरू। स्पेस त छ, तर यसमा स्पेस त छ, वाटर बोतल होल्डर, ह्यान्ड ग्रिप भन्ने। र एसी यता छ गाइजहरू, एसी यता पनि छ। र फ्यानहरू यता चार्ज गर्नेवाला सिस्टम रहेछ, यता पनि रहेछ। र फोल्डिङ गर्नलाई यस्तो मेरो साइडमा पनि छ। र अब तपाईँहरूलाई फोल्डिङ गरेर नै देखाउँछु गाइजहरू। यो बसलाई फोल्डिङ गरिसकेको छु, यस्तो छ हेर्नुहोस् होइन, फोल्डिङ गरिसकेको छु। अब यो बसको पछाडि यसमा पछाडिको उसमा बस्छु म। र यसमा त अलिक फोल्डिङ गरेपछि अलि नमिल्ने रहेछ, यसलाई धेरै फुल फोल्डिङ गर्न नमिल्ने रहेछ यसमा। यस्तो छ गाइजहरू यो बस, यस्तो छ गाइजहरू, दामी